समस्त सनातन धर्म प्रेमीहरूमा सादर नमन, नमो नमः। मित्रहरू, हाम्रो यस सनातन धर्मपथ युट्युब च्यानलको माध्यमबाट सनातन धर्म सम्बन्धी विविध विषयहरूमा चर्चा गरिरहेका छौँ। ती चर्चाहरू अन्तर्गत आज हामी एउटा नयाँ विषय, ज्योतिष सम्बन्धीको विषय हो, तर यो एकदमै नयाँ विषय चीना कत्रो बनाउने भन्ने विषयमा केही मित्रहरूको जिज्ञासा रहेको हुनाले त्यसको बारेमा म यहाँहरूलाई नमुनासहित प्रस्तुत गर्न चाहन्छु। अब चीना कत्रो बनाउने, चीना कति किसिमको हुन्छ त्यसको बारेमा हामी चर्चा गर्छौँ। अब यहाँ मैले यहाँहरू समक्ष नमुनाहरू पनि राखेको छु। अब म केवल तीन किसिमका चिनाहरूको बारेमा चर्चा गर्दछु। यो एउटा साइज, पेपरको साइज, यसलाई कसैले टिपोट भन्दछ, कसैले टिप्पन भन्दछ। छोटो हुन्छ, यसमा संक्षिप्त विवरणहरू, जातकको जन्म भएको साल, संवत्सर, ऋतु, महिना, शुक्ल पक्ष हो कि कृष्ण पक्ष हो, अनि त्यस दिनको पञ्चाङ्ग विवरण, जातकको राशि, जन्म समय, लग्न कुण्डली आदि विवरणहरू यसमा समावेश गरिएका हुन्छन्। संक्षिप्त जानकारीको लागि यसबाट पनि काम चलेको हुन्छ। तर अब योभन्दा बृहत रूपमा जानु पर्यो, जस्तो अब विंशोत्तरी दशा, अन्तर्दशा, प्रत्यन्तर दशा, त्रिभागी दशा, योगिनी दशाहरूको बारेमा जान्नु पर्यो। ग्रहहरूको अवस्था कस्तो छ, अंश, कला, विकला, डिग्रीहरू कति छ ग्रहको, कुन अवस्थाको, बाल अवस्था, वृद्ध अवस्था, युवा अवस्थाको ग्रह छ, ती कुराहरू थाहा पाउनको लागि योभन्दा अलिकति ठुलो, अब त्यो टिप्पन भयो। अब चीना, अब यो साइजको यो चारवटा कुण्डली भएको यहाँहरूले देख्न सक्नुहुन्छ। चारवटा कुण्डलीहरू छ यहाँनिर, 1 2 3 चारवटा कुण्डलीहरू। यो चारवटा कुण्डली भएको चीना हुन्छ। टिप्पनभन्दा अलिक ठुलो, अलिक बृहत रूपमा। अब यसमा टिप्पनमा भएका सम्पूर्ण कुराहरू उल्लेख भएको हुन्छ। थप यसमा ग्रहहरूको अवस्था, ग्रहहरू कुन अवस्थाका छन् त्यसको बारेमा पनि विवरण यहाँ उल्लेख गरिएको हुन्छ। अनि त्यसमा एउटा लग्न कुण्डली मात्र हुन्थ्यो भने टिप्पनमा, अब यसमा चारवटा थप, तीनवटा थप कुण्डली समेत चारवटा कुण्डलीहरू हुन्छन्। अब यी विभिन्न कुण्डलीको विभिन्न बेलामा आफ्नै महत्त्व हुन्छ, ती कुण्डलीहरू पनि हेर्नुपर्ने हुन्छ। फलादेश गर्दा अथवा अन्य कुनै जस्तो कि वरवधुको मिलाप मेलापक गर्दाखेरि, कुण्डली मिलान गर्दाखेरि नववांश कुण्डलीहरू पनि हेर्नुपर्ने हुन्छ। तसर्थ यसमा अब चारवटा कुण्डली अनि त्यसपछि ग्रहहरूको अवस्था र यहाँ विंशोत्तरी महादशा, जातकको कति बेला कुन दशा चलिरहेको छ, विंशोत्तरी दशामा, त्रिभागी दशामा कुन ग्रहको दशा चलिरहेको छ र योगिनीहरूको दशा कुन बेला कुन योगिनीको दशा चलिरहेको छ त्यसको बारेमा जान्न सकिन्छ यो चिनाबाट। अब अझै योभन्दा बृहत रूपमा जान्नु पर्यो, जस्तो कि अब अन्तर्दशाको विवरणहरू जान्नु पर्यो अनि थप कुण्डलीहरू, अब कुण्डलीहरू त्यसमा चारवटा कुण्डलीको बारेमा अहिले हामीले चर्चा गर्यौँ। अब त्यो बाहेक थप कुण्डलीहरू, अब यो ठुलो अझै बृहत हामीले चीना बनायो भने त्यसमा 8 कुण्डलीभन्दा माथि अब 10वटा 12वटा 16वटासम्म बनाउन सकिन्छ, 8 भन्दा माथि। अब त्यो चाहिँ अलि धेरै बृहत नै हुन्छ। यहाँ मेरो मोबाइलले क्याप्चर नगर्न सक्छ, कोसिस गर्छु म क्याप्चर गर्छ कि अलि टाढा गएर। अब यो सायद क्याप्चर नगर्ला। यो लगभग 2 मिटर जतिको हुन्छ लामो, त्योभन्दा अलि बढी नै हुन सक्छ, 2, 2.5, 3 मिटरसम्मको पनि हुन्छ। अब यो चाहिँ बृहत रूपमा लेख्ने कुण्डली भयो, यो हेर्न सक्नुहुन्छ। अब यो पुरै चाहिँ सिङ्गल रूपमा भ्याउन सकिएन, यसलाई चाहिँ मैले डबल गरेर देखाएँ, दोबारा डबल गरेर। ल यो दुईटा हिस्सा हो, झन्डै यो 2 मिटर छ र योभन्दा अलिकति लामो पनि हुन सक्छ। थप अब 8 देखि 12, यसमा झन्डै 8-9वटा कुण्डलीहरू राख्न मिल्ने हिसाबले विंशोत्तरी दशा, अन्तर्दशा, त्रिभागी दशा र माथिको जुन अघिको भनिएको चिनामा भएका सम्पूर्ण कुराहरू उल्लेख गरेर अन्तर्दशा र कुण्डलीहरू 4-5वटा थप कुण्डलीहरू बढी हुन्छन् यसमा। यो अर्को किसिमको भयो। अब यो तिनवटा किसिमको जुन कुण्डलीको बारेमा, चिनाको बारेमा मैले चर्चा गरेँ, बृहत रूपमा यसमा हुन्छ। त्योभन्दा अलिकति ठिक्कै अन्तर्दशा नभएको, विंशोत्तरी दशा, योगिनी दशा र त्रिभागी दशाहरू भएको, ग्रहहरूको अवस्था, अंशकला विकला भएको अर्को छ। यो टिप्पणभन्दा यो बृहत भयो, यसमा विभिन्न कुराहरू थप भए, दशाहरू योगिनी दशा, त्रिभागी दशा र विंशोत्तरी महादशा यसबाट हेर्न सकियो। ग्रहहरूको अवस्था, अंशकला विकला यसबाट जान्न सकियो र यसमा भएका कुराहरू सँगसँगै थप 4-5वटा कुण्डली र अन्तर्दशाहरू समेत यसमा समावेश गर्न सकियो। तसर्थ अब यी तीन किसिमका चिनाहरू, टिप्पण एउटा भयो, टिपोट पनि भनिन्छ, त्यसपछि यो अर्को चिना भयो बृहत, योभन्दा बृहत र त्यसभन्दा पनि बृहत यो भयो। र यी तीन किसिमका चिना, टिपोट चिना र अर्को बृहत चिना भनौँ, अब यसरी बुझ्नु पर्यो। टिपोट एउटा भइहाल्यो सानो, अनि यो चिना र यो बृहत चिना। अब यिनीहरू प्रिन्टेड, अब यो त प्रिन्टेड नै हो, प्रिन्टेड हो, हेर्नुहोस् प्रिन्ट गरिएको प्रिन्टेड हो। यस्तोमा पनि प्रिन्टेड पनि पाउँछ कतै कतै, तर मैले चाहिँ प्राय हस्तलिखित नै बनाउने गर्दछु। यो पेपर पनि राम्रो पेपर हुन्छ, प्राय हस्तलिखित। यो एउटा नमुनाको लागि बनाएको हो, हस्तलिखित बनाउने गर्दछु। यसरी तीन किसिमका चिनाहरू हुन्छन्, यिनीहरूको बारेमा आज यहाँ हामीले चर्चा गऱ्यौँ। अहिलेका लागि यति नै, पुनः अर्को भिडियोमा चर्चा गर्नेछौँ। अहिलेको लागि जय जय श्री सीताराम, ओम हर हर महादेव, नमः शिवाय।